सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
पछिल्लो समय पारिवारिक झगडाको विषयलाई लिएर हेमा श्रेष्ठ मिडियामा चर्चित बनेकी छिन्। उनी आफ्नो पतिका कारण पीडित बनेको भन्दै तर हाल आएर उनी नै दोषी देखिने गतिविधिहरू बाहिरिँदै आएका छन्। हालै हेमा श्रेष्ठबाट पीडित बनेकी छाया मिडियामा आएकी छिन्। उनी भन्छन्, हेमा पीडित होइन, हेमाको पति चाहिँ हेमाबाट पीडित हुन्। साथै हेमाको कारणले आफ्नो शुद्ध परिवार बिग्रिएको र आफू समेत पीडित रहेको उनले बताएकी छिन्। हेमासँगको सम्बन्ध प्रस्ट्याउँदै उनले भनेकी छिन्, हेमालाई मैले चिनेको 2002 सालबाट हो। उनी र उनको पहिलाको श्रीमान मेरो घरमा आएका थिए। कोरिया जाने सिलसिलामा हाम्रो भेटघाट भएको थियो। त्यति बेला उसको सानो बच्चा समेत थियो, 1.5 वर्षको छोरा थियो। त्यसपछि हामी भेट भएर हामीले कोरिया पठायौँ। मेरो श्रीमान र मैले त्यति बेला कोरिया पठाउने काम गर्दथ्यौँ। सोही सिलसिलामा उनीहरू हाम्रो सम्पर्कमा आएका थिए। छाया तथा हेमा दुवैको परिवार साथै कोरिया गएको थियो। कोरियामा उनीहरू लगभग 3-4 वर्ष जति बसे। त्यस पछाडि उनीहरू नेपाल फर्किए। पछि फेरि नेपाल आइसके पछाडि पनि उनीहरूको भेटघाट भइ नै रह्यो। धेरै पछि मात्र हेमाको बानी बेहोराबारे छायाले बुझेको बताएकी छिन्। उसको बानी बेहोरा भनी साध्य नै छैन। कोरिया गएको 3 महिनामा नै उनको श्रीमानले अर्कै केटासँग रङ्गे हात पक्राउ गरेको थियो हेमालाई। त्यसै कारणबाट उनीहरूको छोडपत्र भयो। त्यस खालका धेरै काण्डहरू छन् हेमाको, जुन बताएर साध्य नै छैन। नेपाल आएपछि पनि छायाको श्रीमान र हेमाको भेटघाट भयो। सुरुमा त छायाले सामान्य सम्बन्ध हो भनेर केही वास्ता नै गरिनन्, तर पछि उनलाई थाहा भयो कि दुवैजना रिलेसनमा पो रहेछन्। उनीहरूबीच त शारीरिक सम्पर्कसम्म भइसकेको रहेछ। कोरियामा हुँदा हेमाको श्रीमान काममा गएको बेलामा हेमा कोठामा एक्लै बस्ने गर्दथिन्। श्रीमानले पछि उनीलाई एकजना नेपाली केटासँग नै कोठामा रङ्गे हात पक्राउ गरे। सोही कारण उनले हेमालाई डिभोर्स दिए। कसैको श्रीमानले पनि आफ्नो श्रीमतीलाई यस्तो हालतमा देखेपछि आफूसँग त राख्दैन नि भन्दै छाया बताउँछिन्। त्यसपछि कोरियामा नै उनीहरू दुवैको छोडपत्र भएको छायाले बताएकी छिन्। त्यो भाइसँग बस्दा पनि धेरै कुराहरू भयो र धेरै केसहरू भयो। त्यसपछि ऊ 2007मा नेपाल फर्की र ऊ नेपाल आएपछि कोरियाबाट आएको भन्दै ठुलो ठुलो कुरा गर्ने, म मान्छे पठाउँछु भन्ने र मेरो श्रीमानसँग पनि हिँड्ने र मेरो श्रीमानको साथ पनि त्यसले पाई। त्यसपछि एक दिन मैले हेमालाई मेरो आफ्नै पतिसँग रङ्गे हात फेला पारेँ। मेरै घरमा त्यसरी आफ्नो श्रीमान अर्की केटीसँग यस्तो अवस्थामा देख्दा पनि मैले केही गर्न सकिनँ। त्यति बेला मेरो श्रीमान अगाडि बढेर मलाई केही गर्न दिनु भएन, म भन्दा पनि हेमाको सपोर्ट गर्नुभयो उहाँले। त्यही कारणले मेरो घर परिवार बिग्रेको हो। मैले कति सम्झाउँदा पनि मेरो श्रीमानले मानेनन्, उल्टै हेमालाई नै साथ दियो, बरु हेमालाई साथ दिन्छु भन्दै मलाई नै श्रीमानले छोडिदियो। हेमालाई पनि मैले छुट्टै केही भन्न पाइनँ। त्यसपछि श्रीमानलाई मैले धेरै नै खोज्दै हिँडेँ। हेमालाई लिएर कोठा चेन्ज गर्दै हिँड्ने, लुक्दै हिँड्ने, कति खोज्दै हिँड्दा पनि मैले कहीँ कतै भेटिनँ। लास्टमा अनामनगरको गुम्बामा भेटाएको थिएँ। त्यसपछि मैले 2 महिनापछि अनामनगरमा उसलाई भेटेँ र हेमालाई मैले हातपात गरेँ, कुटपिट गरेँ। त्यसपछि हेमा आफ्नो ज्यान जोगाउनको लागि त्यहाँबाट भाग्न सफल भई। रिसको आवेगमा मैले रगतै रगत हुने गरीसम्म पिटेको थिएँ। मैले हेमालाई पिटेपछि त्यसको बदला मेरो श्रीमानसँग लिएँ। मेरो श्रीमानको डकुमेन्ट लिएर भागी। त्यसको 3 दिनपछि भक्तपुरको सल्लाघारीमा मेरै श्रीमानले उसलाई पक्ड्यो। कागजपत्र दे भन्दा म दिँदै दिन्न, 15 लाख दिनु अनि मात्र दिन्छु भन्ने डिमान्ड गरी। एउटा डकुमेन्टको लागि 15 लाख, यो त एकदम ठुलो रकम हो भन्दै हामीले सम्झाउन खोज्दा उसले मान्दै मानिन। धेरै कुराहरू बार्गेनिङ गरेपछि मात्र 12 लाखमा छिनोफानो भयो। 12 लाख पैसा दिएर मेरो श्रीमानसँग पनि छोडपत्र भयो उसको। मैले श्रीमानसँग दुईचोटि त्यस्तो अवस्थामा आफ्नै घरमा उसलाई देखेँ, तर पनि मैले केही गर्न सकिनँ। हाम्रो डिभोर्स हुनुको कारण नै हेमा हो। घर परिवार बिग्रेको उसैको कारणले हो। हेमाको चरित्र एकदमै खराब छ। कोरियामा पनि आफ्नै श्रीमानले रङ्गे हात समात्दा कोरियामा हेमा नाङ्गै बजारमा भागेको र कोरियामा यस्तो के हो भनेर उसलाई मानिसहरूले कोट लगाइदिएका थिए। त्यसरी श्रीमानले देखेपछि डरले ऊ नाङ्गै भागेकी थिए। यस्तो केटियालाई कोरियामा राख्न हुँदैन भन्दै एकजना नेपाली भाइले नै उनलाई नेपाल पठाइदिएको हो। हेमा होइन कि हेमाको श्रीमान नै पीडित हुनुहुन्छ, किनभने उसको बानी केटाहरूलाई फसाउने, फोटो खिच्ने ब्ल्याकमेल गर्ने, घरमा पठाइदिन्छु भन्दै पैसा लुट्ने गर्थे। छायाले बताइन्, पहिलो पीडित म नै हुँ। हेमाले धेरैलाई पीडित बनाएको छ। पहिला तास खेल्दै हिँड्ने, खालि पैसा चाहिने, फेसन गर्दै हिँड्ने, धेरैलाई फसाउँदै हिँड्ने। म मात्र होइन, हेमाबाट पीडित यहाँ धेरैजना छन्, तर उनीहरू मिडियामा आउन नसकेका मात्र हुन्।
सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
पछिल्लो समय पारिवारिक झगडाको विषयलाई लिएर हेमा श्रेष्ठ मिडियामा चर्चित बनेकी छिन्। उनी आफ्नो पतिका कारण पीडित बनेको भन्दै तर हाल आएर उनी नै दोषी देखिने गतिविधिहरू बाहिरिँदै आएका छन्। हालै हेमा श्रेष्ठबाट पीडित बनेकी छाया मिडियामा आएकी छिन्। उनी भन्छन्, हेमा पीडित होइन, हेमाको पति चाहिँ हेमाबाट पीडित हुन्। साथै हेमाको कारणले आफ्नो शुद्ध परिवार बिग्रिएको र आफू समेत पीडित रहेको उनले बताएकी छिन्। हेमासँगको सम्बन्ध प्रस्ट्याउँदै उनले भनेकी छिन्, हेमालाई मैले चिनेको 2002 सालबाट हो। उनी र उनको पहिलाको श्रीमान मेरो घरमा आएका थिए। कोरिया जाने सिलसिलामा हाम्रो भेटघाट भएको थियो। त्यति बेला उसको सानो बच्चा समेत थियो, 1.5 वर्षको छोरा थियो। त्यसपछि हामी भेट भएर हामीले कोरिया पठायौँ। मेरो श्रीमान र मैले त्यति बेला कोरिया पठाउने काम गर्दथ्यौँ। सोही सिलसिलामा उनीहरू हाम्रो सम्पर्कमा आएका थिए। छाया तथा हेमा दुवैको परिवार साथै कोरिया गएको थियो। कोरियामा उनीहरू लगभग 3-4 वर्ष जति बसे। त्यस पछाडि उनीहरू नेपाल फर्किए। पछि फेरि नेपाल आइसके पछाडि पनि उनीहरूको भेटघाट भइ नै रह्यो। धेरै पछि मात्र हेमाको बानी बेहोराबारे छायाले बुझेको बताएकी छिन्। उसको बानी बेहोरा भनी साध्य नै छैन। कोरिया गएको 3 महिनामा नै उनको श्रीमानले अर्कै केटासँग रङ्गे हात पक्राउ गरेको थियो हेमालाई। त्यसै कारणबाट उनीहरूको छोडपत्र भयो। त्यस खालका धेरै काण्डहरू छन् हेमाको, जुन बताएर साध्य नै छैन। नेपाल आएपछि पनि छायाको श्रीमान र हेमाको भेटघाट भयो। सुरुमा त छायाले सामान्य सम्बन्ध हो भनेर केही वास्ता नै गरिनन्, तर पछि उनलाई थाहा भयो कि दुवैजना रिलेसनमा पो रहेछन्। उनीहरूबीच त शारीरिक सम्पर्कसम्म भइसकेको रहेछ। कोरियामा हुँदा हेमाको श्रीमान काममा गएको बेलामा हेमा कोठामा एक्लै बस्ने गर्दथिन्। श्रीमानले पछि उनीलाई एकजना नेपाली केटासँग नै कोठामा रङ्गे हात पक्राउ गरे। सोही कारण उनले हेमालाई डिभोर्स दिए। कसैको श्रीमानले पनि आफ्नो श्रीमतीलाई यस्तो हालतमा देखेपछि आफूसँग त राख्दैन नि भन्दै छाया बताउँछिन्। त्यसपछि कोरियामा नै उनीहरू दुवैको छोडपत्र भएको छायाले बताएकी छिन्। त्यो भाइसँग बस्दा पनि धेरै कुराहरू भयो र धेरै केसहरू भयो। त्यसपछि ऊ 2007मा नेपाल फर्की र ऊ नेपाल आएपछि कोरियाबाट आएको भन्दै ठुलो ठुलो कुरा गर्ने, म मान्छे पठाउँछु भन्ने र मेरो श्रीमानसँग पनि हिँड्ने र मेरो श्रीमानको साथ पनि त्यस्तै पाई। त्यसपछि एक दिन मैले हेमालाई मेरो आफ्नै पतिसँग रङ्गे हात फेला पारेँ। मेरै घरमा त्यसरी आफ्नो श्रीमान अर्की केटीसँग यस्तो अवस्थामा देख्दा पनि मैले केही गर्न सकिनँ। त्यति बेला मेरो श्रीमान अगाडि बढेर मलाई केही गर्न दिनु भएन, म भन्दा पनि हेमाको सपोर्ट गर्नुभयो उहाँले। त्यही कारणले मेरो घर परिवार बिग्रेको हो। मैले कति सम्झाउँदा पनि मेरो श्रीमानले मानेनन्, उल्टै हेमालाई नै साथ दियो, बरु हेमालाई साथ दिन्छु भन्दै मलाई नै श्रीमानले छोडिदियो। हेमालाई पनि मैले छुट्टै केही भन्न पाइनँ। त्यसपछि श्रीमानलाई मैले धेरै नै खोज्दै हिँडेँ। हेमालाई लिएर कोठा चेन्ज गर्दै हिँड्ने, लुक्दै हिँड्ने, कति खोज्दै हिँड्दा पनि मैले कहीँ कतै भेटिनँ। लास्टमा अनामनगरको गुम्बामा भेटाएको थिएँ। त्यसपछि मैले 2 महिनापछि अनामनगरमा उसलाई भेटेँ र हेमालाई मैले हातपात गरेँ, कुटपिट गरेँ। त्यसपछि हेमा आफ्नो ज्यान जोगाउनको लागि त्यहाँबाट भाग्न सफल भए। रिसको आवेगमा मैले रगतै रगत हुने गरीसम्म पिटेको थिएँ। मैले हेमालाई पिटेपछि त्यसको बदला मेरो श्रीमानसँग लिएँ। मेरो श्रीमानको डकुमेन्ट लिएर भागी। त्यसको 3 दिनपछि भक्तपुरको सल्लाघारीमा मेरै श्रीमानले उसलाई पक्ड्यो। कागजपत्र दे भन्दा म दिँदै दिन्न, 15 लाख दिनु अनि मात्र दिन्छु भन्ने डिमान्ड गरी। एउटा डकुमेन्टको लागि 15 लाख, यो त एकदम ठुलो रकम हो भन्दै हामीले सम्झाउन खोज्दा उसले मान्दै मानिन। धेरै कुराहरू बार्गेनिङ गरेपछि मात्र 12 लाखमा छिनोफानो भयो। 12 लाख पैसा दिएर मेरो श्रीमानसँग पनि छोडपत्र भयो उसको। मैले श्रीमानसँग दुईचोटि त्यस्तो अवस्थामा आफ्नै घरमा उसलाई देखेँ, तर पनि मैले केही गर्न सकिनँ। हाम्रो डिभोर्स हुनुको कारण नै हेमा हो। घर परिवार बिग्रेको उसैको कारणले हो। हेमाको चरित्र एकदमै खराब छ। कोरियामा पनि आफ्नै श्रीमानले रङ्गेहात समात्दा कोरियामा हेमा नाङ्गै बजारमा भागेको र कोरियामा यस्तो के हो भनेर उसलाई मानिसहरूले कोट लगाइदिएका थिए। त्यसरी श्रीमानले देखेपछि डरले ऊ नाङ्गै भागेकी थिए। यस्तो केटियालाई कोरियामा राख्न हुँदैन भन्दै एकजना नेपाली भाइले नै उनलाई नेपाल पठाइदिएको हो। हेमा होइन कि हेमाको श्रीमान नै पीडित हुनुहुन्छ, किनभने उसको बानी केटाहरूलाई फसाउने, फोटो खिच्ने, ब्ल्याकमेल गर्ने, घरमा पठाइदिन्छु भन्दै पैसा लुट्ने गर्थे। छायाले बताइन्, पहिलो पीडित म नै हुँ। हेमाले धेरैलाई पीडित बनाएको छ। पहिला तास खेल्दै हिँड्ने, खालि पैसा चाहिने, फेसन गर्दै हिँड्ने, धेरैलाई फसाउँदै हिँड्ने। म मात्र होइन, हेमाबाट पीडित यहाँ धेरैजना छन्, तर उनीहरू मिडियामा आउन नसकेका मात्र हुन्।